छ छैन तपाईँ विचारै छोडिदिनुहोस्। एमआरआई गरेपछि अब त केही रहन्छ मलाई भन्यो।
मेमोरी हुन्छ यो। यसरी हामीले कर्म साधना गर्थ्यौँ भनेर होइन।
बुद्धि बदलिन्छ, भाव बदलिन्छ, मन पनि बदलिन्छ।
दुख्ने भयो, ठिक भयो, डाक्टरमा औषधि गरायो, त्यही पनि त्यति खासै औषधि खान्छ दुख्न छोड्ने, नत्र भने दुखिराख्ने भयो। त्यस्तै गर्दा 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 मलाई के भएछ भने यहाँको दुखाइ चाहिँ मेरो ट्याक्कै माइन्डमा गयो, टाउकोमा गयो। मलाई राति निन्द्रा नलाग्ने समस्या, मानसिक बिरामी भयो। अनि त्यसपछि मानसिक बिरामीमा पनि गएर औषधि, अब औषधि त खाइरहेको छु, पटक पटक फेरि समस्या भयो। पछि डक्टरले भन्यो कि तपाईँको चाहिँ यहाँको दुखाइ यहाँ सरेर भएको हो। अब मैले टाउको मात्रै तपाईँलाई यो धारणाले बनेको बिरामी जुन साइकियाट्रिक औषधि चलाइरहेको छु, जबसम्म तपाईँ यहाँ क्लियर हुनुहुन्न, तपाईँ फिजिकल बडीको क्लियर हुनुहुन्न, तबसम्म मेरो औषधिले काम गर्दैन। डक्टरले मलाई सजेस्ट दियो कि पहिला तपाईँ गर्नुहोस् भनेर। फेरि त्यही हड्डीको डाक्टर कहाँ गएर फेरि अनि एमआरआई गराएर यताउता गरेर उसले मलाई भन्यो कि तपाईँलाई मैले विश्वको अहिलेको सबभन्दा अत्याधुनिक टेक्नोलोजी एमआरआईबाट मैले हेरेको छु, पुरै हेरेको छु, विश्वको सबैभन्दा अधिकतम सिस्टम हो यो, टेक्नोलोजी हो, योबाट हेरेको छु, केही छैन, तपाईँको 75% हुन्छ। म पनि खड्का, लक्कली डक्टर पनि तीर्थेन्द्र खड्का, तपाईँ मेरो दाइ भाइ हो घरको, तपाईँ 75 वर्षभन्दा तलतिर केही हुँदैन, म लेखेर दिन्छु। डक्टरको उद्देश्य कसैलाई गर्नु होइन, राम्रै गर्नु हो, केही छैन त, अब यहाँ केही छैन, के छ छैन तपाईँ विचारै छोडिदिनुहोस्। एमआरआई गरेपछि अब त केही रहन्छ मलाई भनेपछि बल्ल साइकियाट्रिक डक्टर कहाँ गएर फेरि उपचार गराएपछि अहिले चाहिँ मिनिमम अब एकैचोटि औषधि एकैचोटि मलाई यो भएछ, योभन्दा ठुलो समस्या यो भयो। अनि यो एकैचोटि औषधि छोड्नु नपर्ने भावनाले झट्कामा छोडेपछि यसको हुन्छ। अब डक्टरको अनुसार अहिले घटाउँदै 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 अहिले पनि अब पहिला 75% मेरो समस्या थियो भने अहिले अब 15%, 14-15% एकदम नर्मल डोजमा उतार्दै उतार्दै आएको छु। यो 4 वर्ष यो समस्या त अब थिएन, मेरो धारणाले गर्दाखेरि कहाँबाट कहाँ लगेर अहिले पनि झेल्दैछु। मेरो चाहिँ
पर्छ हो, सही भन्नुभयो।
दिउँसोको घाममा तर फेरि झार्नु पर्छ, फेरि दुईचोटि झार्नुपर्छ। सुन झर्नु त झऱ्यो।
पछि मेमोरी हुन्छ यो। यसरी हामीले कर्म साधना गर्थ्यौँ भनेर होइन। ल मैले भिडियो खिच्दैछु है तपाईँहरू सबैजनाको।
हामी चाहिँ काम गरेको यो नौलो चिज होइन कि सबै काम गरेको हामी।
होइन, अब अहिले चाहिँ अलि बुढेसकाले।
ल साली ठकठामा परेको छैन, सालीले काम गरेको छैन, दिदीले काम बिचमा।
लट्ठी ल्याउँथे त।
आधार छ त्यसबाट पृथ्वी अडिन्छ। हामीलाई भन्छ पृथ्वी कहाँ अडिन्छ भन्दा अब पुरानो के भन्छ शेषनागमा अडिया छ होइन, यत्रो ब्रह्माण्ड ग्यालेक्सी केमा अडिएको छ, यहाँ भेद खोलिदिनु भएको छ गुरुले होइन। कुनै आधार छ त्यसमा, यो के हो यो आधार, यसको गोप्यता पनि तपाईँलाई थाहा हुन्छ है। हाम्रो धर्म चर्चाहरूमा सुन्नुभयो होला होइन, शेषनागमा अडेको छ, केले अडाएको छ पृथ्वीलाई, यस्तो यस्तो धेरै। अब के हो त, अब विज्ञान रूपबाट तपाईँलाई यसको पनि थाहा हुन्छ कि केमा अडेको छ, आधार छ भनेको छ। हेर्नुहोस् है, त्यसमा अडियो आधार के हो, के हो आधार भन्ने, आधार भन्नाले के भन्न खोजेको हो? आधार मनुष्यको नाम ईश्वर हो। जो आधार भनेको छ उसको नाम ईश्वर हो। ईश्वर, ईश्वर भन्छ नि हामी, ईश्वर भन्न साथ फेरि चारवटा हात है, सिंहासनमा बस्नुभएको के के हामीलाई कल्पना गरिहाल्छौँ होइन। ई गरेको स्वर, ई गरेको स्वरलाई ईश्वर भनेको जो वान जान्नेले होइन, यो ईश्वर के हो यसको दीक्षा दिन्छ तपाईँहरूलाई है।
गुड।
यो बेला हुन लाग्यो नि त, अलिअलि नजिक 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 हामी छौँ है। त यसलाई सहज मनुष्यले मात्र भेट्न सक्छ। सहज मनुष्य, सरल मनुष्य, जुन सरल हुने काम हामीले योगबाट ध्यानबाट गरिरहेका छौँ, हाम्रा विघ्न बाधाहरूलाई, काम क्रोध लोभ मोहलाई हटाइरहेका छौँ होइन, प्रेममय भइरहेको छौँ, एकदम सरल भइरहेका छौँ। हाम्रो इगोलाई हामीले धेरै पालन पोषण गरिरहेका छैनौँ। यो काम जो हामीले साधनाबाट गरिरहेको छौँ त्यसले हामीलाई के गर्छ त, सहज भने सिम्पल, एकदम म केही पनि होइन, मेरो कुनै औकात छैन, म नथिङनेस, मेरो कुनै अकर छैन, यस्तो भाव, म कोही होइन, मैले के जानेको छु, मैले यो बाहिरको एउटा बोटमा उम्रेको एउटा वृक्ष अथवा एउटा घाँसको रहस्य पनि मलाई थाहा छैन, होइन, मलाई केही थाहा छैन, हामीलाई जुन ज्ञान भयो मलाई के पनि थाहा छैन, होइन।
छन पनि छैन,
यस्तो अवस्था, सहज अवस्था, यो मनुष्यले त्यस आधार ईश्वरलाई भेट्न सक्छ।
संसार बुझ्दै हिँडिरहेको
आधार पुरुषलाई भेट्नेको लागि योग्यता भनेको सहज मनुष्य भनेको छ। अकड मनुष्य, अकड भनेको अहङ्कार जब छ, त्यो अहङ्कार नै मूल विघ्न बाधा हो त्यस परम तत्त्वसँग जोड्नलाई। यो कुरालाई यहाँ अङ्कित गरेको छ, यसलाई हामीले पढ्दैछौँ। सहज मनुष्यको नाम साधक, साधक मैले भने साधक हो। सहज योगबाट यस तथ्यको सत्यसम्म पुग्न सकिन्छ। अब यो जो यात्रा हामी भर्दैछौँ यसबाट त्यस सत्यसम्म पुग्न सकिन्छ, यसको यहाँ कुरा व्यक्त गरेको छ। अब हेर्नुहोस् त, ईश्वर साधना भनिन्छ। बुद्धि बदलिन्छ, भाव बदलिन्छ, मन पनि बदलिन्छ। हेर्नुहोस्, योभन्दा अगाडि म तपाईँहरूलाई एउटा यो अगाडि जुन हामीले गाना पनि सुनेको थियौँ त्यस कुरालाई म यहाँ तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। आओ जानौँ लौ के यो हो कुरा आत्माको अंश हो भन्छन् कोही दिव्य तत्त्व परमात्माको। अघि भनेको छ, अरे आत्मा बता तेरा ठाउँ कहाँ रे, क्या तु ही परमात्मा बता तेरा गाउँ कहाँ रे। आत्मालाई तिम्रो ठाउँ कुन हो, गाउँ के हो, के आत्मा नै परमात्मा हो? आत्मा त सबैमा छ भनेको छ होइन, कि यो आत्मा नै परमात्मा हो र भनेर जो क्वेसन उठेको छ, जो प्यास उठेको छ, त्यो व्यक्त गरेको छ है। कोही छँदै छैन, यो मात्र एक कल्पना हो, कसैले त्यसरी भन्छन्, अज्ञानीहरूद्वारा कल्पिएको सपना हो। जान्नै पर्ने भो अब त आत्मा छ कि यथार्थ, बुझ्नै पर्ने भयो यो विज्ञानयुक्त असली अर्थ। अब एक साधकले अब यो छ कि छैन बुझ्नै पर्ने भयो, अब कसैले यो भन्छ कसैले त्यो भन्छ, अब यो बुझ्नै पर्ने भयो भनेको छ। बुझ्नै पर्ने भयो भन्नुको अर्थ मेरो इन्द्रियबाट यो कुराको अनुभूति गर्नु पर्यो भनिएको हो। यो कुरा यहाँ व्यक्त गरिएको छ। अनेक योगका बाटा भन्दा सहज योगको बाटो चुनौँ, दिव्यताको माध्यमबाट आत्मज्ञानलाई मनमा गुनौँ। मोह क्षय भएपछि मोक्ष आफै फराउनेछ, चित्तवृत्ति गएपछि आत्मानन्द झरझराउनेछ। यसरी गुरुले एक सानो कविताबाट व्यक्त गर्नुभएको छ यस साधना पथलाई, जुनमा हामी अब यात्रा गर्दैछौँ। अब बिस्तारै बिस्तारै तपाईँहरूले यी कुराहरूलाई बुझ्दै जानुहुनेछ। ज्ञान है, दिव्य ज्ञान प्राप्त गर्न दिव्य कर्म र तथा निष्काम कर्मको आवश्यकता पर्छ। जस्तै हामीले दिव्य ज्ञान लिइसकेपछि तपाईँहरूको जीवनमा केही न केही आधा घन्टा भए पनि 10 मिनट भए पनि एउटा यस्तो कर्म जोडियोस् जो कर्म सबै अर्काको लागि होस्, यसमा कुनै कामना नहोस्, त्यसबाट हामीलाई कुनै फाइदा होस् भन्ने नहोस्, अरूलाई सेवा पुगोस्, प्रेम पुगोस्, मेरो कर्मबाट कसैको कल्याण होस्, यस्तो भावबाट प्रेरित कर्म चाहिँ कसैलाई के आउँछ कसैलाई के आउँछ, कोही पढ्न जानुभएको छ होइन, कसैले कसैलाई पढाइदिन सक्नुहुन्छ, कसैले कसैलाई केमा सहयोग गरिदिनुहुन्छ, केही दिन सकिन्छ, आफ्नो सेवा कर्म चाहिँ चढाउने।
केही दिन सकिन्छ होइन।
यो कर्म जब हामी यसरी एउटा कर्म चढाउन सक्छौँ त्यति बेला हामी त्यस दिव्यताको योग्य बन्दै जान्छौँ। यो कुराको यहाँ व्यक्त गरेको छ। कुनै सिम्पल कुरा भए पनि 10 मिनट भए पनि 15 मिनट भए पनि कतै गएर कुनै ठाउँमा गएर त्यत्तिकै सानो भए पनि खाना बनाइदिन पनि सक्छौँ, सफा गरिदिन पनि सक्छौँ, एउटा बोट रोपिदिन पनि सक्छौँ होइन, अथवा केही चढाइदिन पनि सक्छौँ, कसैलाई एउटा फुल
उसले केही काम गरे भने एकछिन सहयोग
सहयोग गरिदिने निष्काम भाव जस्तो आज हामीले गऱ्यौँ नि त्यहाँ गएर होइन। कर्मका लागि प्रज्ञा र विवेकको पनि त्यत्तिकै आवश्यकता पर्छ। दिव्य कर्म भनेको आत्माद्वारा प्रेरित आध्यात्मिक कर्म, आत्माबाट प्रेरित, आत्माबाट प्रेरित भन्न साथ प्रेमयुक्त कर्म हुन्छ, प्रेमबाट प्रेरित हुन्छ। तपाईँको कर्म पूजाको रूपमा कुनै गर्नु पर्यो आहा यस्तो भनेर होइन कि ओहो गदगद मैले यो अहोभाग्य यो भाग्य पाएँ, प्रभुले मलाई चुन्नुभयो, मैले यस्तो सेवा, मैले त आफू त भन्दैन ओहो म मेरो माध्यमबाट प्रभुले गर्दै हुनुहुन्छ, मलाई माध्यमको रूपमा चुन्नुभयो भनेर यस्तो ग्रेटिच्युडबाट प्रेरित कर्मलाई यहाँ भनिएको छ।
खुसी
अक्षर ईश्वर हो, अक्षर होइन, अक्षर भनेको क्षय नहुने, कहिले पनि नाश नहुने, त्यसलाई ईश्वर भनिएको हो। यो दिव्य श्रवणबाट प्राप्त हुन्छ। यो कुरा हामी तपाईँलाई जानकारी दिन्छौँ। दिव्य साधना पुरा भएपछि अक्षर पुरुषको दर्शन हुन्छ। जुन यो साधना दिएको छ दिव्यताको, यो पूर्ण भएपछि उसको प्रकटीकरण ईश्वरसँगको साक्षात्कार सम्भव हुन्छ। यस्तो यहाँ व्यक्त गरेको छ। दिव्य श्रवण र दर्शनको साधनाको परिणामबाट ऊ मुक्त हुन्छ। यसमाथि सत रज तम यी तिनैवटा गुणले अधिकार जमाउन सक्दैन र तपाईँ मुक्त, कुनै पनि प्रकृतिको नियमले तपाईँलाई बाँध्न सक्दैन। यी कुराहरू व्यक्त गरिएको छ। जब यस साधनामा हामी प्रवेश गर्दै जान्छौँ तब यी कुराहरू पनि हामीले अनुभव गर्दै जान्छौँ। है, अहिलेलाई मैले यहाँ विराम दिएँ।
हर नबी कुदरत खुदा की देखो न, खुदा की देखो न मुतलक शहर हुए, मुतलक शहर हुए, खुदा की देखो है प्यार तुम्हारे गुलाम से, नाम से अल्लाह को है प्यार।
मेरी आँख जिसको थी पे मिला नहीं कभी, साहिलों पे कभी, साहिलों पे मिला नहीं। मेरी साहिलों पे मिला नहीं कभी।